डायरीका साथमा म पार्वता। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फ भाग लिन चाहने दलका लागि आवेदन खुला गरेको छ। आयोगका प्रवक्ता नवराज ढकालले आजदेखि मंगलबारसम्म कार्यालय समयमा जुनसुकै बेला पनि आवेदन दर्ता गर्न सकिने जानकारी दिनुभयो। चुनावका लागि दर्ता भएका दलले समानुपातिक प्रणालीमा भाग लिन चाहने दल निर्क्योल गर्न आयोगले सूचना जारी गर्दै आवेदन माग गरेको छ। आवेदन नदिने दलले समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भाग लिन नपाउने प्रवक्ता ढकालले बताउनुभयो। दलहरूले चुनावमा मुलुकभर वा कुनै निश्चित प्रदेशमा मात्र सहभागी हुने हो, स्पष्ट रूपमा आवेदनमा खुलाउनु पर्ने आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। उपत्यकामा एक सातादेखि थुप्रिएको फोहोर आजबाट उठाउन सुरु गरिएको छ। काठमाडौँ र ललितपुर महानगरपालिका तथा ओखरपौवाका स्थानीयवासीबीच 5 बुँदे सहमतिपछि आजदेखि फोहोर उठाउन सुरु गरिएको हो। दुई महानगरले स्थानीयवासीसँग सिस्टोल ल्यान्डफिल साइटबाट प्रभावित क्षेत्रमा दुर्गन्ध नफैलने गरी औषधि केमिकल नियमित हाल्ने, फोहोरलाई व्यवस्थित तरिकाले विसर्जन गरी माटाले पुर्ने, स्थानीयवासी बिरामी परेमा काठमाडौँको अस्पतालसम्म पुर्याउन 4 महिनाभित्रमा नयाँ एम्बुलेन्सको व्यवस्था गर्ने लगायतका सहमति गरेका छन्। फोहोर मैलाको व्यवस्थापन गर्न स्थानीय स्तरमा अधिकार सम्पन्न समिति बनाउने र समितिले मुआवजा लगायत अन्य मागबारे पनि सम्बोधन गर्ने, सरकारले छुट्याएका मुआवजा तत्काल वितरण गर्ने र काठमाडौँ ओखरपौवा सडकका खाल्डाखुल्ली पुर्नुपर्ने सहमति भएको ललितपुर महानगरका सूचना अधिकारीले जानकारी दिएका छन्। कर्मचारी आन्दोलन, कहिले पदाधिकारी बीचको मनमुटाव तथा सरकारी समन्वय अभावमा बुद्ध जन्मस्थल लुम्बिनी गुरु योजनाको काम अलपत्र परेको छ। पछिल्लो पटक लुम्बिनी विकास कोषमा 2 साता यता ज्यालादारी कर्मचारीले तालाबन्दी गरेर काम ठप्प पारेका छन्। 39 वर्षअघि सुरु भएको गुरु योजना पूरा हुन अझै 15% बाँकी छ। बुद्ध जन्मस्थल लुम्बिनीलाई धार्मिक र सांस्कृतिक केन्द्र बनाउन थालिएको गुरु योजना कहिले सकिने हो टुङ्गो छैन। जापानी वास्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेले बनाएको गुरु योजना सन् 1978बाट सुरु गरिएको थियो। अहिलेसम्मको खर्चको लेखाजोखा समेत कोषमा छैन। लामो समय भएको र जग्गा अधिग्रहणदेखिको खर्च जोड्नु पर्ने भएकाले हिसाब निकाल्न अप्ठ्यारो भएको कोषका लेखाधिकृत भीम बस्नेतले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पुनर्निर्माण प्राधिकरणबाट 6 लाखभन्दा बढी भूकम्प पीडितले पहिलो किस्ता बापत 50,000 रुपैयाँ अनुदानको रकम लिए पनि घर निर्माण भने 1 लाख हाराहारीले मात्रै सुरु गरेका छन्। 5 लाख पीडितले घर निर्माणका लागि लिएको पहिलो किस्ताको रकमबाट के गरिरहेका छन् भन्ने बारे पुनर्निर्माण प्राधिकरण बेखबर छ। पुनर्निर्माण प्राधिकरणको झन्झटिलो प्रक्रिया तथा स्थानीय तहमा कर्मचारीको परिचालन प्रभावकारी हुन नसक्दा कतिपय पीडित अनुदान किस्ताको पहुँचमा पुग्न सकेका छैनन् भने रकम लिएकाले पनि घर निर्माण सुरु गरेका छैनन्। भूकम्प पीडित लाभग्राहीको सूचीमा परेका 7,65,618 जना मध्ये 6,35,296 जनाले अनुदानको पहिलो किस्ता पाइसकेका छन्। तर भवन निर्माण भने 1,21,754 जनाले मात्रै सुरु गरेका छन्। 5 लाख भन्दा बढी पीडितले पहिलो किस्ताको 50,000 रुपैयाँको सदुपयोग गरे नगरेको भन्ने बारे प्राधिकरणले अनुगमन गर्न सकेको छैन। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्यतः बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, पश्चिमी र मध्यभेगका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियसमा पुग्नेछ। सूर्योदय बिहान 5:47 भए भने सूर्यास्त साँझ 6:15 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।